नमस्ते, हजुरहरू हेर्दै हुनुहुन्छ Gadget Info Nepal YouTube channel र हामी सदा चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेका छौँ। र हामी जहिले नै नेपालमा लन्च हुन गइरहेको स्मार्टफोनको बारेमा, स्मार्टफोन कस्तो छ र कुनै पनि ग्याजेटहरू हजुरले लिनुपर्छ कि पर्दैन र हजुरको लागि त्यो ग्याजेट हो कि होइन भन्ने हामी जानकारी दिन्छौँ, हैन। सो आज पनि एकदमै इन्ट्रेस्टिङ स्मार्टफोनको बारेमा जानकारी दिन गइरहेको छु। भर्खरै मोटोरोलाले मोटो G9 play lunch गरिसकेको छ र अर्को पनि स्मार्टफोन लन्च गरिसकेको छ। मैले त्यसको बारे हजुरलाई भिडियो दिइसकेको छु। हजुरले च्यानलमा भिजिट गरेर तलपट्टि सबैभन्दा फर्स्टमा हजुरले भिडियो पाउनुहुनेछ, हेर्नुहोला है त। सुन्नुहोस्, आजको दिन चाहिँ म हजुरलाई मोटो G9 smartphone कस्तो हो, कस्तो प्राइसिङ सहित आउँछ र यो हजुरले लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू गर्न गइरहेको छु। अन्त मेरोलाई सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला। सबैभन्दा पहिले हामी जान्छौँ डिस्प्लेतिर। डिस्प्ले कस्तो छ, के छ र प्राइसिङलाई चाहिँ यसले सेटिस्फाइड गर्छ कि गर्दैन, हामी सेटिस्फाइड हुन्छ कि हुँदैनौँ यो प्राइसिङमा यो स्मार्टफोन लिनलाई है। सो हेर्नुहोस्, अब भने चाहिँ हामी जान्छौँ डिस्प्लेमा। सुन्नुहोस्, डिस्प्लेमा हामीले हेर्नु पर्दाखेरि अन्डर 20,000मा यदि कुनै पनि स्मार्टफोन आउँछ भने हामी FHD screen चाहिँ एक्सपेक्ट गर्छौँ, तर यहाँ मैले त्यो नभएको पाएँ है। यसको प्राइसिङ चाहिँ 19,990 रुपियाँ छ। सो यो प्राइसिङमा नेपालमा अहिले पनि रेडमी 9 प्राइम अथवा रेडमी 9 कुनै पनि भेरिएन्टमा हजुरले पाउनुहुन्छ, होइन। हजुरले त्यो भेरिएन्टको लिन सक्नुहुन्छ। 19,990 रुपियाँमा चाहिँ यो चाहिँ हजुरले 4 GB 128 GB पाउन सक्नुहुन्छ। सो यदि हजुरलाई स्टोरेज राम्रो चाहिन्छ भने you can go for it है। तर सबै कुराहरू हजुरले खोज्नुहुन्छ भने होइन, you should go for Redmi 9 होइन। यस्तो थिङ। सो अब चाहिँ हामी डिस्प्लेतिर जाउँ। डिस्प्लेमा हजुरले 6.5 इन्चको HD प्लसको IPS LCD display पाउन सक्नुहुन्छ, it's good है। अर्को रहेको छ रिजोल्युसनको कुरा छ। रिजोल्युसनमा मैले हजुरलाई भनिहालेँ, यो चाहिँ 20:9को एस्पेक्ट रेसियोमा आउँछ। अर्को रहेको छ चिपसेटको कुरा। चिपसेटमा हजुरले स्न्यापड्रागन 682 11 एनएमको मोबाइल प्लेटफर्म रहेको छ। सो it's good, यो प्राइसिङमा ठिकठाक नै भन्छु म। 2019मा यो प्रोसेसर 20,000 21,000 भन्दा पनि अझै 23-24मा नै 3 जीबीको भेरिएन्ट पनि आइरहेको थियो होइन। अहिले चाहिँ यो 4 GB 128 GB चाहिँ 19,990मा छ। सो हेर्नै पर्छ होइन। सो अब जिपियु पनि ठिकठाक छ, एड्रिनो G10 रहेको छ। क्यामेरा यसलाई पेपरमा चाहिँ राम्रो देखाइन्छ, तर आफूले एक्सपिरियन्स गर्दाखेरि त्यति राम्रो अप्टिमाइज नभएको पाउनुहुन्छ। सो कनेक्टिभिटीमा हजुरले वाइफाई ब्लुटुथ 5.0 पाउन सक्नुहुन्छ अनि USB Type-C पाउन सक्नुहुन्छ, NFC 4G LTE पाउन सक्नुहुन्छ। 5000 एमएचको ब्याट्री, 15,000को चार्जिङ रहेको छ। सो यस, अब मेरो विचारमा यो स्मार्टफोन हजुरले लिँदा पनि हुन्छ है। अनि अब 4 GB र 128 GB भेरिएन्टको चाहिँ 19,990 रुपियाँ रहेको छ। सो अब हामीले अरूतिर हेर्नुपर्दाखेरि प्रोसेसर पनि ठिकठाक छ यो प्राइसिङमा होइन। र अब ठुलो हजुरलाई स्टोरेज चाहिन्छ भने, धेरै स्टोरेज चाहिन्छ भने, धेरै स्टोर गर्नुहुन्छ भने यो ठिकठाक छ है। So yes, this thing, thank you everyone, this the video. अनि अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।